दिदी, अबका प्लानिङहरू के के छन् दिदीका? गीत सङ्गीत त छँदैछन्, गीत सङ्गीतमा पनि धेरै प्लानिङहरू होला नि दिदी, त्योभन्दा बाहेक अरू पनि के छ?
मेरो अब प्लानिङ भन्ने पनि त्यस्तो प्लानिङ गरेर बस्नुपर्ने अवस्था पनि छैन अहिले त होइन।
हजुर।
अहिलेको त कस्तो सोच कस्तो भाव आउँछ भने मलाई लागेको कुरा भन्छु ल।
हजुर। हजुर दिदी।
मलाई त अहिले अब जस्तो म बिहान बच्चालाई खाना खुवाएर स्कुल पठाएर म रेकर्डिङमा आएँ होइन।
हजुर हजुर।
अब म भरे बेलुका सही सलामत घर पुगेर छोरी भेट्छु कि भेट्दिनँ त्यो खालको पनि लाग्छ कि, किन यो सबै हाम्रो वातावरण, हाम्रो यो जिउने तरिका यो हरेक राम्रो छैन नि त।
हजुर। हजुर। हजुर।
हिजो भर्खर बोलेर छुट्या मान्छे भोलि हुँदैन होइन।
हुँदैन। हजुर।
त्यसले गर्दाखेरि त्यो खालको लाग्छ। अनि योजनै बनाएर चाहिँ नि बस्नलाई त हाम्रो त यो त हामी त पाहुना हौँ यो धरतीका होइन। हामीलाई पुरै योजना बनाएर त तयारी गरेर बस्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन।
कतिन्जेल हुन्छौँ भन्ने मात्रै हो।
जति समय होइन्छ सत्कर्म गर्ने हो, सत् बाटो हिँड्ने हो, राम्रो काम गर्ने हो, सक्दो आफूले जानेको बुझेको होइन।
हजुर। हजुर।
अब जानेर बुझेर आफूले राम्रो गरिरहँदाखेरि अर्कोलाई नराम्रो पनि हुनसक्छ होइन, कतिपय कुराहरू त्यस्तो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब म गीत सङ्गीतमा भएको मान्छे हुँ, आफूले सकुन्जेल गाउन सकुन्जेल, हिँड्न सकुन्जेल, यो धरतीमा रहिन्जेल गीत सङ्गीतमै रहन पाऊँ भन्ने एउटा चाहना छ होइन।
हजुर।
त्यही मात्रै हो, न कि मैले चाहिँ नि कुनै लक्ष्य उद्देश्य लिएर, मेरो लक्ष्य उद्देश्य त पुरा भइसक्यो एक हिसाबले म भन्ने हो भने।
हजुर हजुर।
जस्तो सानो बेलामा म रेडियो नेपाल जान पाएँ, टेलिभिजन छिरेर गीत गाउन पाएँ भन्ने हुन्थ्यो नि, त्यो सबै पुरा भयो नि त अहिले आज होइन।
हजुर। हजुर। हजुर हजुर।
अब त्यही नै हो, आफूलाई रहर लागेर छिरेको साङ्गीतिक फिल्डमा सङ्गीत गुनगुनाउँदा गुनगुनाउँदै जीवनको अन्त्य होस् चाह त्यति नै हो।
हजुर।
कुनै त्यस्तो ठुलो बडो लक्ष्य छैन।
हजुर। अब यो नयाँ आउने कलाकारहरूका लागि अग्रज कलाकारको हिसाबले दिदी के सल्लाह दिन चाहनुहुन्छ?
त्यो त खासै मैले त्यस्तो सल्लाह सुझाव त्यस्तो दिनुपर्ने खासै जस्तो लाग्दैन मलाई होइन।
जस्तो अहिलेको मैले किन पनि दिदीलाई सोधेँ भने अहिलेको ट्रेन्ड भनेको केही नसिकिकन पैसाको छ भन्दैमा गीत सङ्गीतमा आउने, म्युजिक भिडियो आउने कलाकार बनिदिने एउटा ट्रेन्ड छ दिदी।
हजुर,
यदि गीत सङ्गीतलाई नै माया गर्ने हो भने, गीत नै गाउने हो भने, कलाकारितै गर्छु भनेर आउनेहरूका लागि एउटा केही सन्देश हुनसक्छ दिदी?
यो यस्तो हुन्छ, गीत सङ्गीत भन्ने बित्तिकै त्यहाँ चाहिँ नि सुर ताल होइन, एउटा अनुशासन हुन्छ कि हरेक कुरामा।
हजुर हजुर।
गीत गाउँछु भनिसकेपछि सुर तालको ज्ञान भएर आउनु त असाध्यै राम्रो होइन। अब कतिपयलाई चाहिँ सुर ताल भनेको के हो भन्ने चाहिँ थाहा हुँदैन, तर ऊ सुरमै गाइरहेको हुन्छ, तालमै गाइरहेको हुन्छ, त्यो चाहिँ भगवान्ले दिएको gift हो त्यो होइन, जो ममा पनि थियो।
हजुर हजुर। भगवान्को then हो। हजुर हजुर। हजुर।
भर्खर सिक्दै गरे मान्छे आएर सुर तालमै गीत गाउँदै रहेछु नि त, थाहा भयो नि त होइन।
हजुर हजुर हजुर।
अनि त्यसरी अब सिकेर आउनुभयो, बुझेर आउनुभयो, उहाँहरूकै लागि राम्रो हो होइन।
हजुर हजुर।
र म त्यस्तो कुनै सङ्गीतको विज्ञ पनि होइन त्यो हरेक कुरा उहाँहरूलाई भन्नलाई, र मैले आफूले भोगेको कुरा भन्नुपर्दाखेरि सङ्गीतमा सिकेर आउनुभयो भने धेरै राम्रो। र दोस्रो कुरो चाहिँ नि के चाहिँ म भन्छु, मलाई भन्न मन लाग्छ भनेदेखि हिजो अस्तिसम्म कोही कसैलाई आफूभन्दा मान्यजनलाई नमस्कार हजुर भनेर आइराखेको, अनि त्यसपछि एक दुईवटा गीत गाएर एक दुईवटा गीत हिट हुने बित्तिकै चाहिँ त्यो जसलाई उहाँले नमस्कार गर्नुभएको थियो उहाँले चाहिँ हजुर बहिनी भाइ नमस्ते भन्नुपर्ने स्थितिमा चाहिँ नउभिनु क्या।
हजुर।
जो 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 जुन बाटो आएको थियो आफू त्यही बाटोमा रहनुहोस् के, यहाँ मरेर लानु केही छैन क्या, केही छैन।
हजुर।
मान्छे त्यति धेरै घमण्ड ठुलो पल्टेर काम छैन क्या होइन। त्यसले गर्दाखेरि आफूले आफू आफू जस्तो थियो त्यस्तै होस् क्या, चाहे ऊ करोडौँको गाडी चढ्ला या महलमाथि बस्ला, त्योसँग ठुलो कुरो भएन क्या।
हजुर।
तर उसको ह्याबिट जो थियो, ऊ जसरी आएको थियो नि सुरुमा, त्यो नै रहिरहेदेखि चाहिँ सबैले मान्छ कि। त्यसको अर्थ यो कि फलेको हाँगो सधैँ पनि नुहेको हुनुपर्छ, अनि मात्र त्यसलाई कति राम्रो सुन्दर देखिन्छ नि होइन।
हजुर।
हो कि भन्नु त हो।
हो दिदी, हो।
मलाई म आफू पनि त्यही छु, भरसक म त्यस्तै नै हुँ, मेरो चाहना पनि त्यही छ। कोही कसैलाई अब ग्रही नमिलेर देख्दै रिस उठ्छ, सुन्दै रिस उठ्छ भने त मेरो भन्नु केही छैन होइन।
के छैन। हजुर हजुर।
तर मेरो मान्यता चाहिँ फलेको हाँगो नुहाइरहेकै राम्रो हुन्छ। त्यसरी चढ्नु उफ्रिनु, आज चिनेको मान्छेलाई भोलि चिन्दै नचिन्नु, ठोक्किँदा पनि थाहा नहुनु, त्यो हदसम्म चाहिँ गिरेर चाहिँ नबस्नु कोही पनि भन्छु क्या म।
हजुर दिदी, हजुर।
त्यति चाहिँ भन्न चाहन्छु। अरू नर्मल्ली कुराहरू भनेको त यहाँ अब जसरी आए नि भएको छ, जसरी गाए नि भएको छ। र मिडियाकर्मीहरूलाई चाहिँ म भन्छु फेरि पनि होइन, तपाईँहरू पनि मिडियामा लाग्नु भएको छ होइन।
दिदी, दिदी भन्नु दिदी। हजुर हजुर।
राम्रो चिज के हो, के गर्दा राम्रो हुने हो, सत्य के हो, असत्य के हो बुझेर चाहिँ नि राम्रा कुराहरूलाई अगाडि ल्याइदिनुहोस् के, न कि हाम्रा बुवा आमा दाजुभाइ सबैले देखुन् सुनुन्, राम्रो चिज यो राम्रो रहेछ, यो राम्रो रहेछ, यो सही सत्य रहेछ भनेर उहाँहरूलाई बुझाउने प्रयास गर्नुहोस्।
हजुर।
न कि नराम्रो विकृति ल्याएर भित्र्याएर चाहिँ आफू चाहिँ दुई चार पैसा, दुई चारवटा भ्युज कमाउने, दुई चार पैसा कमाउने हिसाबले लागेर नराम्रो कुरालाई चाहिँ अगाडि नल्याइदिनुहोस् क्या।
भ्युजकै पछि, ट्रेन्डिङकै पछि, डलरकै पछि लाग्दाखेरि धेरै कुराहरू गुम्या हुन्छन्, धेरै कुराहरू पछाडि परेका हुन्छन्, त्यतातिर नलागौँ भन्ने एउटा।
पछि चाहिँ त्यति चाहिँ एकदमै गुमेको हुन्छ नि, धेरै कुरा गुम्छ। सही सत्य राम्रो कुराहरू सधैँ पछाडि पछाडि लतारिरहेको हुन्छ कि भोलिको पुस्तालाई केही पनि थाहा हुँदैन कि जानकारी हुँदैन कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि पैसा पैसा हो जिउनको लागि चाहिन्छ, तर पैसाकै लागि चाहिँ नि भनेर जिन्दगी चाहिँ अर्पण नगरौँ क्या।
सो दिदीको विचारमा पैसा, जीवन, माया, प्रेम, गाउँ या सहर, गीत सङ्गीत के हुन् दिदीको विचारमा के लाग्छ भनेर सोध्छु। अनि योभन्दा अगाडि एउटा गीत गाउन लाउँछु।
हे मन थिएन तिमीलाई रुवाउने, अर्कै आयो जीवनमा सुहाउने, माया बेरियो माया बेरियो, बैगुनी नसम्झ बाटो फेरियो, माया बेरियो बैगुनी नसम्झ बाटो फेरियो।
धेरै धेरै धन्यवाद दिदी। दिदीको विचारमा जीवन के हो जस्तो लाग्छ दिदी?
जीवन सङ्घर्ष,
हजुर हजुर।
त्यसपछि मृग तृष्णा।
मृगतृष्णा। हजुर। अनि दिदीको विचारमा माया प्रेम के हो जस्तो लाग्छ दिदी?
माया प्रेम नभई त जगतै चल्दैन जस्तो पनि लाग्छ मलाई होइन।
हजुर।
तर अब माया प्रेम कुन खालको माया प्रेम भन्न खोज्नु भएको त्यसमा भर पर्छ। माया प्रेम बिना त संसारै चल्दैन नि, होइन र?
हजुर। गीत सङ्गीत।
गीत सङ्गीत अब मेरो लागि चाहिँ जीवनै हो भन्छु म फेरि।
हजुर
एउटा मैले जिउने, म जसरी बाँचिरहेको छु एउटा गीत सङ्गीतको साथ भित्र रहेर, मेरो लागि त जीवनै हो।
हजुर। पैसा।
पैसा पनि एक हदसम्म नभइकन अहिलेको अवस्थामा मान्छे जिउनै सक्दैन। हुन त मान्छेले भन्छ पैसा भनेको हातको मैलो हो भन्छ होइन, तर मैलो भन्दैमा जीवन त चल्दैन।
हजुर हजुर हजुर।
हातको मैलो भनेर जिन्दगी चलेको छ र यहाँ छैन नि।
छैन।
पैसा पनि उति नै अर्जेन्ट इम्पोर्टेन्ट कुरा हो होइन।
हजुर
पैसा बिना हामी यहाँ अहिलेको अवस्थामा भन्नुहुन्छ भने त पाइलै सार्न सक्दैनौँ।
हजुर। दिदीको विचारमा गाउँ या सहर किन?
गाउँ नै हो भन्छु म त। गाउँमा त यस्तो छ, हुन त अब सहरमा बस्ने अनि गाउँको कुरा गर्ने भन्ने फेरि प्रश्न यहाँ अगाडि आउन सक्छ होइन।
हजुर दिदी।
गाउँमा भनेको कस्तो हुन्छ भने पाहुना आउँदा पनि कस्तो देउता आए चाहिँ अब हामीले देखेको अवस्थाको कुरा होइन। अब गाउँमा उसै पनि स्वच्छ हावापानी होइन, अनि गाउँ जति सहरमा त्यो खालको जिन्दगी भोगाई, त्यो खालको स्वस्थ स्वास्थ्य रहेर हामी जिउन सक्दैनौँ कि सहरमा।
हजुर।
त्यसले म गाउँै भन्छु।
गाउँको जति आत्मीयता।
हुँदा कहाँ हुनु, सहरमा छैन नि त्यो आत्मीयता, कहाँ हुनु। अब गाउँमा भए कतिवटा डाँडा काटेर पनि फलानुलाई यस्तो भएको छ अरे भनेपछि हुन्थ्यो।
हजुर।
यहाँ भनेपछि यहाँ 5 मिनटमा पुगिन्छ भने पनि मान्छे जाँदैन।
ओल्लो जाँदैन।
वल्लो घरमा पल्लो कोठामा के छ, वल्लो कोठामा एउटा मान्छे मरिरहेछ, मर्ने अवस्थामा छ, पल्लो कोठाकोलाई थाहा हुँदैन।
कस्तो भइरहेछ थाहा हुन्न।
अनि हेर्नुहोस् त गाउँमा त डाँडा काँडा खोला नाला काटेर भए पनि मान्छे आइपुग्छ।